गन्तीको पुस्तक अध्याय 26। मोआबको मैदानमा इस्राएलीहरू दोस्रो पल्ट गनिए। पद 1। अनि यस्तो भयो, त्यसपछि महामारीपछि परमप्रभुले मोशा र पुजाहारी हारूनका छोरा एलाजारलाई यसो भन्नुभयो। 2। इस्राएलीहरूको सम्पूर्ण समुदाय 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई तिनीहरूका पुर्खाहरूको घराना अनुसार इस्राएलमा लडाईँमा जान सक्ने सबैको मुठ सङ्ख्या निकाल। 3। अनि मोआबको मैदानमा यर्दनको किनारामा यरीहोनेर मोशा र पुजाहारी एलाजारले तिनीहरूलाई यसो भने। 4। 20 वर्ष र त्यसभन्दा माथिकाहरूको मुठ सङ्ख्या निकाल, जसरी परमप्रभुले मोशालाई र मिश्र देशबाट निस्केर आएका इस्राएलीहरूलाई आज्ञा गर्नुभएको थियो। 5। इस्राएलका जेठा छोरा रुबेनका सन्तानहरू हनोकबाट हनोकीहरूको घराना, पल्लूबाट पल्लूईहरूको घराना। 6। हेस्रोनबाट हेस्रोनीहरूको घराना, कर्मीबाट कर्मीहरूको घराना। 7। रुबेनीहरूका घरानाहरू यिनै हुन्। अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 43,730 थियो। 8। अनि पल्लूका छोरा एलिसाब थिए। 9। अनि एलियाबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू नै ती दातान र अबिराम हुन् जो समुदायका चुनिएका थिए, जसले कोरहको दलमा लागेर परमप्रभुको विरोधमा लड्दा मोशा र हारूनको विरोधमा लडेका थिए। 10। अनि जुन घडी आगोले 250 मानिसहरूलाई भस्म पार्दा त्यो दल मर्यो, त्यस घडी पृथ्वीले आफ्नो मुख खोल्यो र तिनीहरूलाई कोरह सँगसँगै निलिदियो र तिनीहरू एउटा चिन्ह बने। 11। तर कोरहका सन्तानहरू मरेनन्। 12। सिमोनका सन्तानहरू तिनीहरूका घराना अनुसार नमुएलबाट नमुएलीहरूको घराना, यामिनबाट यामिनीहरूको घराना, याकिनबाट याकिनीहरूको घराना। 13। जेरहबाट जेरहीहरूको घराना, साउलबाट साउलीहरूको घराना। 14। सिमोनीहरूका घरानाहरू यिनै हुन्, 22,200। 15। गादका सन्तानहरू तिनीहरूका घराना अनुसार सपोनबाट सपोनीहरूको घराना, हाग्गीबाट हाग्गीहरूको घराना, सुनीबाट सुनीहरूको घराना। 16। ओजनीबाट ओजनीहरूको घराना, एरीबाट एरीहरूको घराना। 17। अरोदबाट अरोदीहरूको घराना, अरेलीबाट अरेलीहरूको घराना। 18। गादका सन्तानहरूको घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 40,500। 18। गादका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 40,500। 19। यहूदाका छोराहरू एर र ओनान थिए। अनि एर र ओनान कनान देशमा मरे। 20। यहूदाका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनीहरू हुन्, सेलाबाट सेलीहरूको घराना, पेरेसबाट पेरेसीहरूको घराना, जेरहबाट जेरहीहरूको घराना। 21। अनि पेरेसका छोराहरू यिनीहरू हुन्, हेस्रोनबाट हेस्रोनीहरूको घराना, हामुलबाट हामुलीहरूको घराना। 22। यहूदाका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 6,500। 23। इस्साकारका सन्तानहरू तिनीहरूका घराना अनुसार तोलाबाट तोलानीहरूको घराना, पुबाबाट पुनीहरूको घराना। 24। यासुबबाट यासुबीहरूको घराना, सिम्रोनबाट सिम्रोनीहरूको घराना। 25। इस्साकारका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 64,300। 26। जबूलूनका सन्तानहरू तिनीहरूका घराना अनुसार सेरेदबाट सेरेदीहरूको घराना, एलोनबाट एलोनीहरूको घराना, अहलेएलबाट अहलेएलीहरूको घराना। 27। जबूलूनका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 60,500। 28। अनि योसेफका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार मनश्शे र एप्रेम। 29। मनश्शेका छोराहरू माकीरबाट माकीरीहरूको घराना, अनि माकीरले गिलादलाई जन्माए, गिलादबाट गिलादीहरूको घराना। 30। गिलादका छोराहरू यिनै हुन्, इएजेरबाट इएजेरीहरूको घराना, हेलेकबाट हेलेकीहरूको घराना। 31। अनि अस्त्रिएलबाट अस्त्रेलीहरूको घराना, सेकेमबाट सेकेमीहरूको घराना। 32। अनि समिदाबाट समिदाईहरूको घराना, हेपेरबाट हेपेरीहरूको घराना। 33। अनि हेपेरका छोरा सलोफादका छोराहरू, अनि हेपेरका छोरा सलोफादका छोराहरू थिएनन्, छोरीहरू मात्र थिए। अनि सलोफादका छोरीहरूका नाम महला अनि नोआ, होग्ला, मिल्का र तिर्सा थिए। 34। मनश्शेका घरानाहरू यिनै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 52,700 थियो। 35। एप्राइमका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनै हुन्। सतुएलबाट सतुएलीहरूको घराना, बेकेरबाट बेकेरीहरूको घराना, तहनबाट तहनीहरूको घराना। 26। अनि सतुएलका छोराहरू यिनै हुन्। एरानबाट एरानीहरूको घराना। 37। एप्राइमका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्। 32,500। योसेफका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनै हुन्। 38। बिन्यामिनका सन्तानहरू तिनीहरूका घराना अनुसार बेलाबाट बेलातीहरूको, बेलाबाट बेलातीहरूको घराना, अस्बेलबाट अस्बेलीहरूको घराना, अहिरामबाट अहिरामीहरूको घराना। 39। सुपामबाट सुपामीहरूको घराना, हुपामबाट हुपामीहरूको घराना। 40। अनि बेलाका छोराहरू अर्द र नामान थिए। अर्दबाट अर्दीहरूको घराना, नामानबाट नामानीहरूको घराना। 41। बिन्यामिनका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 45,600 थियो। 42। दानका सन्तानहरू तिनीहरूका घराना अनुसार यिनै हुन्। सुहामबाट सुहामीहरूको घराना। दानका घरानाहरू तिनीहरूका घराना अनुसार यिनै हुन्। 43। सुहामीहरूका सबै घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार 64,400 थिए। 44। आसेरका सन्तानहरू तिनीहरूका घराना अनुसार इम्नाबाट इम्नीहरूको घराना, इस्वीबाट इस्वीहरूको घराना, बरियाबाट बरियीहरूको घराना। 45। बरियाका छोराहरूबाट हेबेरबाट हेबेरीहरूको घराना, मल्किएलबाट मल्किएलीहरूको घराना। 46। अनि आसेरकी छोरीको नाम सारा थियो। 47। आसेरका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 53,400। 48। नप्तालीका सन्तानहरू तिनीहरूका घराना अनुसार यहसेलबाट यहसेलीहरूको घराना, गुनीबाट गुनीहरूको घराना। 49। एसेरबाट एसेरीहरूको घराना, सिल्लेमबाट सिल्लेमीहरूको घराना। 50। नप्तालीहरूका घरानाहरू तिनीहरूका घराना अनुसार यिनै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 45,400 थियो। 51। इजरायलीहरूमा गन्ती गरिएकाहरू यिनै थिए, 6,01,730। 52। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 53। नामहरूको सङ्ख्या अनुसार यो देश पैतृक सम्पत्तिको रूपमा तिनीहरूलाई बाँडचुँड गरियोस्। 54। सङ्ख्यामा धेरै भएकाहरूलाई तिनीहरूको पैतृक सम्पत्ति बढाइदिनु र थोरै भएकाहरूलाई तिनीहरूको पैतृक सम्पत्ति घटाइदिनु। हरेकलाई उसको गन्ती गरिएकाहरू अनुसार उसको पैतृक सम्पत्ति दिइयोस्। 55। तर देश गोला हालेर बाँडचुँड गरियोस्। तिनीहरूका पुर्खाहरूका कुलका नामहरू अनुसार तिनीहरूले पैतृक सम्पत्ति पाउन्। 56। गोला अनुसार धेरै र थोरैको बीचमा हरेकलाई उसको पैतृक सम्पत्ति बाँडियोस्। 57। अनि लेबीहरूमध्ये तिनीहरूका घरानाहरू अनुसार गन्ती गरिएकाहरू यिनै हुन्। गेर्शोनबाट गेर्शोनीहरूको घराना, कहातबाट कहातीहरूको घराना, मरारीबाट मरारीहरूको घराना। 58। लेबीहरूका घरानाहरू यिनै हुन्। लिब्नीहरूको घराना, हेब्रोनीहरूको घराना, महलीहरूको घराना, मुसीहरूको घराना, कोरहीहरूको घराना। अनि कहातले अम्रामलाई जन्माए। 59। अनि अम्रामकी स्वास्नीको नाम योकेबेद थियो। तिनी लेबीकी छोरी थिइन्, जसलाई तिनकी आमाले लेबीका निम्ति मिश्रमा जन्माइन्। अनि तिनले अम्रामका निम्ति हारून, मोशा र उनीहरूकी दिदी मरियमलाई जन्माइन्। 60। अनि हारूनका निम्ति नादाब, अबीहू, एलाजार र इतामार जन्मे। 61। अनि परमप्रभुको सामु पराई किसिमको आगो चढाउँदा नादाब र अबीहू मरे। 62। अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरू अर्थात् 1 महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या 23,000 थियो, किनकि इजरायलीहरूसँग तिनीहरूको गन्ती गरिएन, किनभने इजरायलीहरूको बीचमा तिनीहरूलाई कुनै पैतृक सम्पत्ति दिएन।
63। यिनीहरू ती हुन् जो मोशा र पुजाहारी एलाजारद्वारा गन्ती गरिएका थिए, जसले इजरायलीहरूलाई मोआबको मैदानमा यर्दनको किनारामा यरीहोनेर गन्ती गरे। 64। तर यिनीहरूको बीचमा मोशा र पुजाहारी हारूनले गन्ती गरेका मानिसहरूमध्ये एउटा पनि थिएन, जसले इजरायलीहरूलाई सिनैको उजाड स्थानमा गन्ती गरेका थिए। 65। किनकि परमप्रभुले तिनीहरूलाई भन्नुभएको थियो, तिनीहरूले निश्चय नै उजाड स्थानमा मर्नेछन्। अनि तिनीहरूमध्ये यपुन्नेका छोरा कालेब र नूनका छोरा यहोशू बाहेक अरू कोही बाँकी रहेन।